प्रिय धम्मबन्धु सज्जनगणहरू, आज म तपाईहरूलाई भगवान बुद्धद्वारा उपदेशित बौद्ध भिक्षु धम्मानन्द विवेचनको प्रसङ्गलाई स्वयं अनुवादितद्वारा केही शीलहरूको बारेमा चर्चा गर्नेछु। तपाईहरूले कहीँ कतै त पक्कै पनि शीलको बारेमा सुन्नुभएको नै छ र सकेभर पालन पनि गर्नुभएको छ। शीलको व्याख्या एक रटन विद्याको आधारमा छ। हरेक स्थानमा एउटा व्यवस्थित भएको हुन्छ। कुनै पनि शब्द हुन्छ, त्यो शब्दको अर्थ पनि हुन्छ जसलाई शब्दार्थ भन्ने गरिन्छ। त्यो शब्दको पछिबाट साथमा भावार्थ आउने गर्दछ। जब कुनै वक्ताले आफ्नो भाव व्यक्त गर्नको लागि उसले कुनै न कुनै शब्द प्रयोग गर्नुपर्ने नै हुन्छ। त्यसको भाव के हो, ऊ के भन्न चाहन्छ, त्यस प्रकार भाव दिनको लागि भाषाको अत्यावश्यक हुन्छ र भाषाबाट भाव उनीहरूले पाउने गर्दछन् जो भोगी हुने गर्दछन्, जसले अनुभव गरेको छ उनीहरूले नै त्यो भाषाबाट भाव प्राप्त गर्ने गर्दछन्। त्यसरी तपाईहरूले यो बुझ्नुहोस्। तपाईहरूले यो पनि जान्नुभएको नै छ होला, नियमता 5 प्रकारका नियमहरू हुन्छन्। पञ्चशील अर्थात् 5वटा शीलहरू हुन्छन्। त्यस प्रकार यसको बारेमा भनिएको पनि छ। शीलेन भोग सम्पदा शीलेन सुगतिं गति शीलेन निबुत्तिं यन्ति तस्माहि शीलं विशुद्धये। अर्थात् शील जो छ संसारको सारा भोग सम्पत्तिहरू दिनलाई समर्थ समक्ष छ, जो सुगति दिनमा समर्थ दुर्गतिबाट बचाउनेवाला छ। यही शीललाई पालन गर्नुको माध्यमबाट नै निर्वाणलाई साक्षात्कार गर्न सकिने हुन्छ। त्यसैले सबै प्रकारका व्यक्तिहरूलाई आवश्यकता परेको हुन्छ कि परिशुद्धिको साथ शीललाई पालन गरून्। यहाँ हामीहरू देख्छौँ कि भगवानले प्राणवान हुनुको निम्ति पहिलो पटक नै शील दिनुभएको छ। त्यो शील हो पाणातिपाता वेरामणि सिक्खापदं समादियामि। अर्थ पाण अतिपात यी शब्दहरूबाट मिलेर बनेको छ यो पाणातिपाता। पाण प्राण, अति अत्यधिक, पात नाश गर्नु, नष्ट पार्नु। त्यसो हुनाले प्राणको अतिरिक्त अर्थात् अत्यधिक व्यय अर्थात् नष्ट गर्नेबाट विरत रहेर अर्थात् बारेर बस्ने शिक्षालाई ग्रहण गर्दछ। यहाँ धेरै जस्ता व्यक्तिहरूले प्राणी हिंसा मात्र सहित विरत भई रहने शिक्षा ग्रहण गर्दछु, यसरी जानेर बुझेर सिकेर बताएका हुन्छन्। तर यहाँ त कतै पनि त्यस्तो आउँदैन। यदि यहाँ पाणितिपात भएको थियो भने चाहिँ त्यो प्राणी हिंसा मात्रको कुरा बुझेर लिन हुन्थ्यो, तर यहाँ त पाणातिपाता आएको छ। पाणा अतिपात यसरी तीनवटा मिलेर बनेको छ। त्यसो हुनाले प्राणको अतिरिक्त विरत रहने शिक्षा ग्रहण गर्दछु। त्यसो हुनाले प्राण समयमा सर्वोत्तम सर्वश्रेष्ठ ब्रह्ममुहूर्त अर्थात् ब्रह्म भन्नाले प्रकृति र मुहूर्त भन्नाले समय, त्यो प्राकृतिक समय जब प्राण सर्वश्रेष्ठ हुन्छ, सबैभन्दा ज्यादा शक्तिशाली हुन्छ, त्यो सूर्य उदयभन्दा पूर्व 1 घण्टा त्यस समयमा सबै व्यक्तिहरूलाई आफ्नो प्राणको सञ्चय गर्नुपर्ने भएको हुन्छ। जसरी युवाको कमाई जीवनमा सदाको लागि काम लाग्ने हुन्छ, ठिक सोही प्रकार प्रातःकाल जुन त्यो ब्रह्म मुहूर्त हुन्छ त्यस समय उठेर प्राणको सञ्चय गर्नुपर्ने भएको हुन्छ। सञ्चय गर्नुको विविध विधिहरू छन्। त्यसो हुनाले जुन मेरो मूल उद्देश्य छ कि प्राणवान बन्ने, प्राणवान हुनको लागि पहिलो शील हो पाणातिपाता वेरामणि सिक्खापदं समादियामि। दोस्रो शील छ कि अदिन्नादाना वेरामणि सिक्खापदं समादियामि। हामीहरूलाई बताइएको छ कि बिना दिएको कसैसँग लिनबाट विरत रहनुको शिक्षा ग्रहण गर्दछु। त्यो मात्र केवल त्यसो होइन, यहाँ छ अदिन्नादाना अर्थ हुन्छ कि बिना दिएको अर्थात् पहिला हामीहरूले दिने, हामीहरूले दिएर दान गर्ने, दोस्रो अरूको लागि त्यो दान भयो। अदिन्नादाना बिना दिएको दान लिनबाट विरत रहनुको शिक्षा ग्रहण गर्दछु। पहिला तपाईहरूले दिनुहोस् र त्यस पश्चात फेरि अरूबाट लिनुहोस्। आदान प्रदान सरलता छ, अर्थात् अदिन्नादाना वेरामणि सिक्खापदं समादियामि। हजुरहरूको जीवनभर कुशल व्यवहार बनेर रहनेछ यदि हजुरहरूले उचित आदान प्रदान गर्नुहुन्छ भने। यहाँ कसले एक पटक, दुई पटक, चार पटक कति पो दिन सक्छ र एक दिन उसले आफ्नो मुहार फेरेर अर्कोतर्फ मोड्ने नै छ। त्यसैले हामीहरू सबैका लागि नै अत्यावश्यक हुन्छ कि बुद्ध वचन तर यदि किन को लागि मात्र होइन, यो सदैव सबैको लागि सार्वभौमिक छ, सबैको लागि नै विशेष रूपमा ग्रहणीय छ। त्यसैले आफूद्वारा पहिला दिनुहोस्, त्यस पश्चात कसैबाट आदान प्रदान गर्नुभयो भने समयानुसार जीवनमा व्यवहार चल्दै रहनेछ। तेस्रो नियम छ कामेसु मिच्छाचारा वेरामणि सिक्खापदं समादियामि। कामेश भन्नाले प्रिय लाग्ने वस्तु, सुख आनन्द स्वाद आउने रमणीय वस्तु अर्थात् जहाँ जहाँ मजा आउने गर्दछ। यो असाध्यै कमन शब्द छ। हामीहरूलाई बताइएको छ कि व्यभिचार गर्नबाट विरत रहनु, परस्त्री गमन गर्नबाट विरत रहनु, त्यो मात्र त्यस प्रकार होइन। कामेश भन्नाले प्रिय लाग्नेवाला, मिथ्याचार भन्नाले मिथ्या आचरण। कुनै चिजहरू हामीहरूलाई असाध्यै मनपर्ने, राम्रो लाग्ने गर्दछ, तर त्यो अप्राकृतिक आचरण छ भने त्यो चिज हामीहरूले गर्नु हुँदैन। यस प्रकार हामीहरूलाई आनन्द अर्थात् मजा बोल्नुमा लाग्ने गर्दछ, सुन्नमा लाग्ने गर्दछ, स्वाद चाख्दा रसमा आउने गर्दछ, हेर्नमा लाग्न सक्छ, स्पर्श गर्न आदि घ्राण प्रसादमा सुँघ्दा आउन सक्छ, मनमा विचार धर्म स्वभाव उत्पन्न हुँदा आउन सक्छ। यदि त्यो अप्राकृतिक छ भने कुनै स्थितिमा पनि हामीहरूले गर्नु हुँदैन। यदि त्यस ठाउँमा कुनै चिजहरूलाई राम्रो लाग्दैन तर त्यो प्राकृतिक अवस्थाको छ भने त्यो गर्नुपर्ने नै हुन्छ। जस्तै कि भोक लागेमा मात्र नै भोजन गर्नुपर्ने र प्यास लागेमा मात्र नै पानी पिउनु पर्ने हुन्छ। हामीहरू सबैले छ इन्द्रियहरूमा संयम राख्नु पर्ने नै हुन्छ र अप्राकृतिक खालका कुनै कार्य पनि गर्नु हुँदैन। यस प्रकारले कामेसु मिच्छाचारा वेरामणि सिक्खापदं समादियामि द्वारा यस शीललाई पालन गर्नुपर्ने हुन्छ। चौथो शील अनुसार मुसावादा वेरामणि सिक्खापदं समादियामि। मुसावाद अर्थात् मृषावाद, कडा वचन, चुग्ली लगाउने, व्यर्थको कुरा बोल्ने र झुट बोल्नु, यी वाणीका चार दोषहरू हुन्। यस प्रकारका वाणीका दोषहरूबाट विरत रहनुको शिक्षा ग्रहण गर्दछु। सोही अनुरूप अन्तिम 5 अनुसार सुरामेरय मज्जपमादट्ठाना वेरामणि सिक्खापदं समादियामि। कसैले यहाँ यस प्रकारले भन्ने गर्दछन् कि काँचो पकाएको रक्सी मदिरा पिउनबाट विरत रहनुको शिक्षा ग्रहण गर्दछु, त्यो मात्र त्यस प्रकारको होइन। यहाँ जुन छ सुरामेरय, त्यो सुरा काँचो पकाएको मादक पदार्थको कुरा गरिएको छ। काँचो पकाएको सबै प्रकारका आहार जसले हामीहरूलाई मताउने, प्रमादी गराउने, नशा लाग्ने गराउँदछ, जसले हामीहरूलाई थिनमिद्धद्वारा आलस्य प्रकट गराउँदछ, त्यस प्रकारका सुरो बनाएर मतभ्रष्ट प्रमादी बनाउने मद्यपान सेवन गर्नबाट विरत रहनुको शिक्षापदलाई ग्रहण गर्दछु। यस प्रकारले प्रतिदिन बिहान बेलुकी हामीहरूले स्मरण गर्दै पञ्चशीललाई धारण गर्ने गर्नुपर्दछ। दिनमा जुन त्रुटि भएको छ त्यसलाई बेलुकी पुनः स्थापित गरेर अटुट पालन गर्नुपर्ने हुन्छ, होसपूर्वक पालन गर्नुपर्ने हुन्छ। त्यसैले शीललाई टेढो पारेर घुमाइएको छैन। बाँकीमा तपाईहरूले देखिसक्नु नै भयो। बुद्ध वन्दना र त्रिशरण गमन अर्थात् बुद्धको शरण, धम्मको शरण, सङ्घको शरणमा पर्दछु। यसलाई तीन तीन पटक दोहोर्याइएको छ, तर यहाँ शीललाई दोहोर्याइएको छैन, किनकि हामीहरू शीललाई आचरण गर्नुको भरसक प्रयत्न गर्नेछौँ। यसलाई मजबुतमा पक्को बनाउनु छ। यस प्रकार शीललाई घुमाइएको छैन। भवतु सब्ब मङ्गलम्।